पहिलो र दोस्रो विश्वयुद्ध। नेपालले कुनै पनि विश्वयुद्ध लडेको छैन, तर त्यसमा 2 लाखभन्दा बढी नेपालीहरूले ज्यान गुमाएका छन्। यी विश्वयुद्धहरूमा गोर्खाली अर्थात् गोर्खा सैनिकको मुख्य भूमिका रहेको थियो। आखिर को हुन् त गोर्खा? किन गोर्खालाई दुनियाँको सबैभन्दा बहादुर सिपाही मानिन्छ? आउनुहोस् कुरा गरौँ। व्यापारको न्युले भारत छिरेको इस्ट इन्डिया कम्पनीले भारतको धेरै जस्तो भूभाग कब्जा गरिसकेको थियो। उनीहरू भारतमा मात्र नभएर वरिपरिका सबै देशहरूमा कब्जा गर्न चाहन्थे। तर त्यति बेला भने नेपाल एक्जिस्ट नै गर्दैन थियो। यहाँ धेरैवटा राज्यहरू थिए जो एक आपसमा लडिरहेका हुन्थे। त्यति बेलाका गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरे। त्यसपछि 1769मा जब पृथ्वीनारायण शाहले काठमाडौँको सिन्धुलीगढीमा अट्याक गरे, त्यति बेला ब्रिटिसको काठमाडौँ राज्यसँग राम्रै सम्बन्ध हुनाले ब्रिटिसले आफ्नो सेनाहरू काठमाडौँ पठाउँछ र त्यहाँबाट गोर्खालीहरूले ती ब्रिटिसहरूलाई लखेट्छन् र ब्रिटिसका हजार सैनिक मारिन्छन् र गोर्खालीहरूको डरले ब्रिटिसले आफ्नो हात हतियार त्यहीँ छोडेर भागेर जान्छन्। गोर्खालीहरूको लड्ने तरिका भने अरूभन्दा फरक थियो। यिनीहरूले आधुनिक हात हतियार नभएर ढुङ्गा, बाण, खुकुरी जस्ता कुराहरूले लड्ने गर्थे। सबैभन्दा बढी त यिनीहरूको खुकुरी चलाउने तरिका युनिक थियो। अनि सन् 1809मा आइपुग्दा नेपाल पश्चिम काँकडासम्म पुगिसकेको थियो। त्यसपछि 1814मा बुटवलमा केही भूभागको न्युमा अङ्ग्लो नेपाल वार सुरु भयो। यो वार 2 सालसम्म लगातार चलिरह्यो। त्यसपछि ब्रिटिसहरूसँग धेरै सेनाहरू थिए र तिनीहरूले 7 अलग अलग ठाउँबाट नेपालमा हमला गरे। यसैबीच नेपालले आफ्ना धेरै भूभागहरू गुमाउनु पर्यो। त्यसपछि बाध्यतामा भए पनि नेपालले सुगौली सन्धि साइन गर्नु पर्यो, जसमा ब्रिटिसहरूले काठमाडौँमा आफ्नो एम्बेसी स्थापना गरे र त्यसपछि ब्रिटिसहरूले सबै ठाउँमा व्यापार गर्न सजिलो भयो र नेपालीहरूलाई ब्रिटिस आर्मीमा भर्ती गर्ने अवसर पनि मिल्यो। तर यो ब्रिटिसहरूले आफ्नो फाइदाको लागि गरेका थिए। त्यसपछि ब्रिटिसहरूले कुनै पनि ठाउँमा वार गर्नको लागि नेपाली गोर्खाहरूलाई पठाउने गर्थे र त्यो ठाउँमा जहिले पनि धेरैजसो जित नै हुने गर्थ्यो। त्यसपछि यसरी नै गोर्खालीहरूको चर्चा दुनियाँभरि भयो। हाल नेपालका गोर्खालीलाई 26वटा भिक्टोरिया क्रसबाट सम्मानित गरिएको छ। यो बहादुरीका लागि सबैभन्दा प्रतिष्ठित र उच्च पुरस्कार हो। तीमध्येका एक हुन् लाछिमान गुरुङ। एक दिन लाछिमान गुरुङका बुबाले उनलाई चुरोट ल्याउन पठाउँछन्, तर लाछिमान गुरुङले आफ्नो साथीलाई भेट्छन् र उनको साथीले भन्छ कि आफू ब्रिटिस इन्डियन आर्मीमा जोइन हुन लागेको कुरा भन्छ र उनी पनि आफ्नो साथीसँगै जान्छन्। त्यसपछि उनलाई पनि गोर्खा राइफल युनिटमा भर्ना गरियो र मे 1945को दोस्रो विश्वयुद्धमा बर्मा अभियानमा राति राइफलम्यान लाछिमान गुरुङको टिम जङ्गलमा क्याम्प बनाएर बसिरहेको थियो। लाछिमान गुरुङ र उनका साथी क्याम्प भन्दा केही अगाडि पहरा दिन खाडलमा बसिरहेका थिए। त्यति बेला त्यहाँ कोही आएको जस्तो आवाज हुन्छ। एउटा ग्रेनेड लाछिमान गुरुङको अगाडि पर्छ। त्यसपछि त्यो ग्रेनेडलाई उनले एक हातले समातेर जहाँबाट आएको त्यहीँ फाल्छन् र त्यसपछि अर्को ग्रेनेड पनि फेरि आउँछ, त्यसलाई पनि उनले जहाँ आएको त्यही फाल्छन्। त्यसपछि फेरि एउटा ग्रेनेड आउँछ, त्यसलाई पनि उनले फाल्न खोजिरहेका थिए, तर त्यो ग्रेनेड हातमै पड्किन्छ र उनको दाहिने आँखा फुट्छ र दाहिने हात, अनुहार, शरीरमा धेरै चोट लाग्छ। तैपनि उनले हार मान्दैनन् र बायाँ हातले गोली चलाएर आफ्ना दुश्मनहरूसँग लडेर 200 जना जापानिज दुश्मन मध्ये 31 जनालाई एक्लै मारेका थिए र यी जापानिजहरू त्यो युद्धमा असफल भएका थिए र त्यो युद्धबाट बचेर पनि आएका थिए उनी। त्यसैले उनलाई भिक्टोरिया क्रसबाट सम्मानित गरिएको थियो। र अर्को घटना हो 2010मा अफगानिस्तानमा कार्यवाहक सर्जेन्ट दीप प्रसाद पुनले एक्लै 30 जना तालिबानी सैनिकहरूसँग लडेका थिए। उनी चेकपोइन्टको छतमा पहरा दिइरहेको बेला चारैतिरबाट आक्रमणकारीहरूले रकेटबाट चल्ने ग्रेनेड र AK-47 हतियार लिएर आएका थिए। ती सबैलाई मार्न पुनलाई 1 घण्टाभन्दा कम समय लागेको थियो। लडाईँको क्रममा उनका सबै गोली बारुदहरू सबै सकिसकेका थिए। त्यसपछि उनले मेसिन गनको ट्राइपोडले भएर पनि ती तालिबानी सिपाहीहरूलाई मारेर आफू बच्न सफल भए। दीप प्रसाद पुनको वीरतालाई देखेर ग्यालेन्ट्री क्रसबाट पुरस्कृत गरिएको थियो। यो दोस्रो उच्चतम बहादुरीको लागि दिइने सम्मानित पुरस्कार हो। नेपालको पहिलो भिक्टोरिया क्रस पाउने गोर्खा भनेर कुलवीर थापालाई चिनिन्छ। उनले पनि 1915मा ब्रिटेन र जर्मनीको युद्धमा उनी आफै घाइते हुन्छन्, तर त्यहाँ उनले एउटा अर्को घायल सिपाहीलाई देख्छन्। त्यो देखेर उनी सिपाहीसँग त्यो दिन र रात बस्छन्।
अनि बिहानै आफ्नो काँधमा बोकेर सुरक्षित ठाउँमा लिएर आउँछन्। अनि उनले त्यसपछि घाइते भएका ब्रिटिस सिपाहीलाई पनि आफ्नो ज्यानको परवाह नगरेर लिएर आउँछन्। उनको यो बहादुरीलाई देखेर उनको सम्झनामा युकेमा उनको प्रतिमा पनि बनाइएको छ। गोर्खाहरूलाई दुनियाँको सबैभन्दा साहसी मानिन्छ। कुलवीर थापा र लाछीमान गुरुङ जस्ता सिपाहीहरूले गर्दा नै यो कुरा साबित भएको छ। हरेक वर्ष हजारौं नेपालीहरूले गोर्खा आर्मीमा भर्ती हुनका लागि आवेदन दिन्छन्, तर तीमध्ये 300 देखि 400 मात्र छनौट हुन्छन्। गोर्खा परीक्षालाई दुनियाँको सबैभन्दा कठिन परीक्षा पनि भनिन्छ, जसमा पिठ्युको डोकोमा बालुवा वा ढुङ्गा बोकेर 3 माइलको उकालो दौड हुन्छ। यसरी शारीरिक शैक्षिक योग्यता र मेडिकल सबै चिजमा उत्कृष्ट भयो भने त्यसपछि मात्र ब्रिटिस आर्मीमा उसको सेलेक्सन हुन्छ। गोर्खाहरू यदि ब्रिटिस आर्मीमा भर्ती भयो भने यिनीहरूलाई धेरै फाइदा पनि हुन्छ। राम्रो तलबका साथमा ब्रिटिस नागरिकता पनि दिन्छ, स्वास्थ्य बिमा, रिटायरमेन्ट पेन्सन र नागरिकता पाएको 4 वर्षपछि उनले आफ्नो परिवारलाई पनि युके लिएर जान पाउँछन्। त्यसैले धेरैजसो नेपालीहरूको गोर्खा हुनु सपना हुन्छ। अब कुरा गरौँ आखिर गोर्खाहरू ब्रिटिस आर्मीमा भर्ती गराउनुको पछाडि मुख्य कारण के छ त? पहिलो रहेको छ गोर्खालीहरूको बहादुरी, जसको उदाहरण सबैलाई भनिरहनु पर्ने जरुरी छैन, किनकि एडल्फ हिटलरले पनि भनेका थिए कि यदि मसँग गोर्खालीको फौज हुन्थ्यो भने म यो पुरा दुनियाँलाई नै कब्जा गरिदिन्थेँ। अनि दोस्रो रहेको छ इमान्दारिता। गोर्खालीहरू कति इमान्दार र वफादार हुन्छन् भन्ने कुरा हामीले कुलवीर थापाबाट हेर्न सक्छौँ। उनले आफ्नो ज्यानको परवाह नगरेर अरू सिपाहीहरूको ज्यान बचाएका थिए। र तेस्रो रहेको छ जीवनशैली। धेरैजसो गोर्खाहरू नेपालको उच्च हिमाली क्षेत्रबाट आउने गर्छन्। त्यहाँको जीवनशैली धेरै नै कठिन रहेको हुन्छ। यहाँ सबै खानेकुराहरू पाउन कठिन हुन्छ र यिनीहरूले टाढा टाढासम्म हिँड्ने लिएर धेरै कामहरू हिँडेरै गर्न सक्छन् भने विषादीयुक्त खानेकुराहरू नखाएर प्रोटिनयुक्त खानेकुराहरू मात्र खाने गर्छन्। त्यसैले यिनीहरूको शरीरमा रेड ब्लड सेलको मात्रा धेरै हुन्छ र उनीहरू थप सहनशील र शक्तिशाली हुन्छन्। त्यसैले गोर्खाहरू अरू देशका सिपाहीभन्दा बढी शक्तिशाली हुन्छन्। धेरैजसो गोर्खाहरू ब्रिटिस आर्मी जोइन हुनुको प्रमुख कारण पारिवारिक अवस्था पनि हो, जसमा धेरैजनाहरू विकट ठाउँदेखि हुन्छन् र गोर्खा र ब्रिटिस आर्मीमा जोइन भयो भने उनको र उनको परिवारको सबैको यो पारिवारिक अवस्था राम्रो हुने भएकाले धेरैजनाहरू 12 देखि 13 वर्षको उमेरमा नै गोर्खा आर्मीको लागि तयारी सुरु गरिहाल्छन्। तर ब्रिटिसरहरूले भने आफ्नो बेलायती सेना सरह अधिकार गोर्खालीहरूलाई दिएको छैनन्। विश्वयुद्धमा पनि 90% गोर्खालीहरू विश्वयुद्ध सकिएपछि खाली हात घर फर्किएका थिए। गोर्खा सैनिकले बेलायतको लागि धेरै लडाईँहरू लडिसकेका छन्, तर आफ्नो बेलायती सेना सरह अधिकार गोर्खालीहरूलाई दिएको छैन। यस विषयमा गोर्खालीहरूले आन्दोलन गरिरहेका हुन्छन्, तर आन्दोलनले केही फरक परेको छैन। हजुरहरूलाई के लाग्छ त, किन आखिर नेपाली सेनालाई बेलायती सेना सरह मानिँदैन त? आफ्नो विचार कमेन्टमा भन्नुहोला र भिडियो मन पर्यो भने एक लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। बाई।